हेलो नमस्ते सम्पूर्णमा, मेरो भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। म रोशनी गुरुङ। सदाको जस्तै म रेडी भएर अब ड्युटी जानु लागेको है। आज चाहिँ एकदमै बिजीपन छ साथी हो, किन भन्दा चाहिँ नि आज स्कुल जानुपर्छ, ड्युटी हो। ड्युटी न 2 बजीसम्म, त्यहाँदेखि मरौमा जानुपर्छ, मरौको काममा काम सघाउनु पनि जानु पर्थ्यो आज, तर अब स्कुलको ड्युटीले गर्दा म जानु पाइनँ हो। अन्त हिजो चाहिँ गएँ, हिजो काम सघाइराखेर आएँ। अनि आज त मेन ठुलो काम थियो नि त, जानु पाएन। अनि माइत गाउँमा फेरि पुजा छ, त्यहाँ पनि जानुपर्छ है। म माइत गाउँ चाहिँ जानु आउनु पाउँदिनँ होला भनेर भनेको थिएँ। भाउजूको उयसमा चाहिँ छ नि त, घरमा चाहिँ पुजा। अनि भाउजूले जसरी भए पनि आउनु, प्रसाद खानु भए पनि आउनु ल भनेर भन्यो नि त। अनि त्यसले गर्दा चाहिँ बात काट्नु सकिनँ साथी हो। अब चाहिँ जस्तै अवस्थामा पनि जानुपर्ने हुनेछ। तिनवटा काम चाहिँ मैले आज भ्याउनु पर्नेवाला छ है। वेदर भन्दा एकदमै कस्तो छ, धुम्म, कति दिन भइसक्यो है लुगाहरू नसुकेर। रास एउटा कोठा चाहिँ लुगाको थाक मात्रै छ मेरो, चिसो क्या। अनि हेर्दै गर्नु होला है साथी हो, म अब तपाईँहरूलाई म बाहिरको वेदर देखाउँछु ल कस्तो चाहिँ छ भनेर। ल है साथी हो, म चाहिँ गएको हो। यहाँ म मोटीबारीकोमा यसो पानीले यो छाता कस्तो ख्याल लागेको छ कि धुम भनेको त आमाम झुसले बिजेर। यहाँ हेर्नु ल, म देखाउँछु। पहिला झुसले बिजेको देखाउनु भन्दा चाहिँ म अगाडि वेदर देखाउँदैछु। यहाँ हेर्नु होला, कस्तो दिन छ भगवान्, खोला कराएको सुन्नुहुँदै होला है। हाम्रो गाडी यहीँ छ, तर छोपेको छैन छ। यहाँ हेर्नु न, झुसले बिजेर। यो झुसले बिज्दा चाहिँ नि तपाईँहरूकोतिर के लाउँछ? हामी त खरानी पो लाउँछ। यहाँ कान्छीले खरानी लगाइदिएको हेर्नु त, कस्तो बिज्यो नि अन्त झुसले हो। अब चाहिँ म स्कुल जान्छु। स्कुल गएर आफ्टर ड्युटी चाहिँ कता कता जानुपर्ने हो, हजुरहरूलाई म देखाउने छु हो। अनि कस्तो खालको दिनहरू हेर्नु न, छ्यापै लाग्छ, पानी कराउँछ, ए खोला कराउँछ त्यत्तिकै। कोही कोही बेला त बर्खा चाहिँ यस्तो हुन्छ हाम्रोतिर चाहिँ। हुन्छ साथीहरू, अब स्कुलमा पुगेर भेटौँ है त। बिल्ली पनि बसिरहेको रहेछ कालो बुई आँखा न। खोइ तेरो मालिक? हँ? खोइ आँखा हेर्नु। चट्ट लिएर आयो, राम्रो भन्नु पर्यो नि त। के भयो रे? लोएला लोएर हात पर्छ हो। कति बिना हौ आमा, भ्यागुताको बच्चा त उहाँ झन्। यहाँ हेर्नु न, यो चाहिँ लाइट कसरी अन भएछ हौ। यहाँ नै साथी हो, भ्यागुताको बच्चा यत्रो बिना छ।
यिनीहरू त डेली डेली फर्किन्छ नि।
हाम्रो चाहिँ लन्च टाइम हो साथी हो। हाम्रो स्कुलको अगाडि चाहिँ हेर्नु न, यति साह्रो गाडी थुप्रो, मरौको गाडी, मरौमा आउनेहरू, गाडी राख्ने जग्गा पनि छैन हो। यहाँ हाम्रो भेनाले राखिरहेको छ स्कुटी। वेदर भन्नुपर्दा चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ। यहाँ हेर्नु न, स्कुटी बाइक राखेको त्यस्तै जग्गा छैन यहीँ। हेर्नु त साथीभाइ हो, आज कामले गर्दा, मरौको कामले गर्दा पर्छन्। ल है साथी हो, म चाहिँ छुट्टी भएर पनि अब चाहिँ मरौ प्लस पूजामा जाँदैछु हो। ड्रेस चेन्ज गरेँ।
म चाहिँ पुरा भोक लागिसक्यो कि,
ऊ सबिना दी बजारबाट आएर पनि मसँग जाँदैछ हो।
भोक लाग्यो मलाई त पुरा।
मैले स्कुलको चाहिँ ड्रेस चाहिँ फेरिराखेँ। अब यहाँ सकेर, यहाँ मरौमा सकेर उता तितिनी जान्छु हो।
पुनम दिदीलाई भेट्ने काम थियो यहाँ।
साथी हो, हेर्दै गर्नु होला है।
भोक लाग्यो तिमीलाई?
प्रभा मोक्तान कि थिङलिङ मोक्तान तामाङ।
यहाँ नै मकै के दामी हजुर, हेर्नु न कस्तो राम्रो देखेको।
गएको रोशनी तिमी?
गएको भाउजू, अब पूजामा गएको नि त त्यति नै। यो चाहिँ मरौ घर थियो। अनि यहाँ हेर्नु है कति दामी मकै। अब हामी चाहिँ गएको होइन, दुईजना साथी बटुलिहालेँ।
भोटिलिहाल्यो हो। आज यही लुगामा थियो स्कुलमा।
अब हामी चाहिँ गएको स्कुलमा होइन नि, चेन्ज गरेर आएको त।
किन गर्यौ यो लुगामा कति त्यही लुगामा आएँ म।
म चाहिँ बजार पुगेर
भन्नु
गएको त्यति नै अब पूजामा साथी हो। वेदर चाहिँ एकदम दामी भयो अहिले चाहिँ फिलहाल होइन। अचम्मै यस्तो परिरहेको छ त यो बाइक त अन्त
राखेको ल।
होइन। अनजुला दिदीको गाडी चाहिँ कुन चाहिँ हो? यत्रो मिना छ
चिन्नु सकिनँ।
यो होला।
भन्नु त पाइन्छ होला है साथी हो, भन्नु त पाइन्छ होला, सोख छ।
अनजुला दिदी गाडी चाहिँ कुन चाहिँ हो? यो होला पक्का पनि। ल आउँदो रहेछ अर्को गाडी हो कि यो पनि रहेछ ऊ भएको।
ऊ कहाँ छ? भन्नु त पाइन्छ।
खालि च्यामा मात्रै हाल्छ।
यहाँ मालिक चाहिँ यस्तो छ, तपाईँ मालिक त यस्तो छ, चिनी छ भने कस्तो चिनी भन्छ। खोल्नु न यो दैलो छिटो छिटो हो त्यो खोल्नुहोस्।
अल्मल्यो अल्मल्यो बिचरा है।
म गफ सुन्दैछु नि,
ए
ए के को अल्बानी छ, जिस्काएर मार्छ मलाई।
हो र,
के गफ गर्दैछ?
बाँदरको कहानी गरिदिनु न एकताल।
सम्झिने होइन।
सम्झिने हो कि म तपाईँको सम्झिने हो, तर मलाई सम्झिनेलाई चाहिँ जिस्काएरै मार्छ।
कतिको दोकान हेरिहाल्नुहोस् कस्तो दामी सजाएर। बट्टा चाहिँ कहाँ छ दाजु? दुई तिनवटा मलाई पनि हालिदिनु न स्कुलमा चिनी हाल्नु ल। खाली भयो भने
सम्धिले जिस्काएर मार्छ हौ मलाई सम्झिनेलाई। के लगिदिउँ हौ? ऐना होइन यो?
हो,
कति रुपियाँ हो?
सस्तै छ,
सस्तो चाहिँ कति रुपियाँ हो?
200 रुपियाँ त हो।
200 रुपियाँ। अनि तपाईँलाई चाहिँ कसरी चाहिँ आइडिया भयो यस्तो केटीहरूको चिज हो नि ल्याएर बेच्नुपर्छ नि?
दाजु यो राखिराखिदिनु मेरो किन न बहिनी, म दिन्छु यस्तो
आमा मलाई तपाईँले गिफ्ट, अनजुला दिदीले गिफ्ट दिन्छु, यो मलाई गिफ्ट दिन्छु भन्दैछ है अनजुला दिदीले।
हजुर कति? तिमीले मन परेको गिफ्ट किन न हौ तिमीले।
त्यो चाहिँ के को गिफ्ट यो चाहिँ मलाई?
मैले के सोच्नु चाहिँ पहिल्यै सोचिरहेको थिएँ तिम्रो जन्मदिनमा गिफ्ट दिन्छु भनेर कि त्यो दिन त्योभन्दा अगाडि चाहिँ मैले बजार जानु पाइनँ। जस्ट तिमीले अब आफ्नै चोइसले मन परायो त मलाई खुसी पनि लाग्यो। मेरो थ्रुबाट चाहिँ तिमीलाई gift, birthday gift अहिले दिँदैछु।
Birthday gift,
अब बर्थडे चाहिँ कहिले हो कहिले?
thank you so much. यो लान्छु है त्यसो भए। साँच्ची नै हो लगाएँ मैले त्यसो भए। अनजुला दिदीको गिफ्ट आजै लानु नलानु?
आज लाने
लानु।
उयो चाहिँ भनिराख न ल।
ए हुन्छ। अन्डा नयाँ
बिग्रिन्छ भनेर होला है।
के लगाएको स्ट्याम्प जस्तो है, तर मैले याद गरेको थिइनँ, आजै देख्दैछु त अनजुला दिदी।
अहिले त यस्तो पो आउँदैछ त सायद।
खोइ यहाँ हेर्नु नि दिदी के लेखेको छ फेरि?
यो त मन्दिरको सामानहरू पनि पाउँदो रहेछ त है बहिनी।
ए शक्तिमान लेखेको रहेछ।
एउटा अन्डा राम्रो छ नि, दाम पनि बेसी।
सुन्नु न, यसको नाम शक्तिमान रहेछ।
ए हो र, हुनु त होला नि, यसलाई प्रोटिन कस्तो दिन्छ अन्त नानीहरूलाई त यही आइसिडिएसमा मिड डे मिलमा भनेर दिन्छ नि।
ए शक्तिमान लेखिरहेछ। ल
यो प्रोटिन ज्यादा भएर त सरकारले पनि यो अन्डा हप्तामा एकपल्ट दिनुहोस् भनेर भनिरहन्छ त, भएर चाहिँ अन्त त्यसै शक्तिमान लेखेको हुन्छ।
शक्तिमान लेखेको रहेछ अहिले। शक्तिमान
शक्ति आओस् भनेर शक्तिमान लेखेको।
यहाँ नलाई अनजुला दिदीको गिफ्ट देख्नुभयो होला, अघि पनि देखाएँ तर म अहिले फेरि बारम्बार देखाउँदैछु हजुरहरूलाई। हजुरहरूलाई मेरो गाडी पनि देखाउँदैछु, यहाँ हेर्नु होला। यी
भन्नु त पाइन्छ होला मेरो गाडी भनेर है।
यो चाहिँ पक्कै मेरै हो नि,
हो र,
मैले कहिले किनिरहेको गाडी हो। रमिता हेर्ने जग्गा चाहिँ यहाँबाट छ है, दामी है, यहाँबाट सबै देख्छ हेर्नु है साथी हो। लक्ष्मी फुपू नमस्ते भनिदिनु, यहाँ यता हेरेर भनिदिनु। यहाँ चाहिँ लक्ष्मी फुपू हुनुहुन्छ हो। यहाँबाट रमिता देखाउँदाखेरि चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ बाक्लो गाउँ छ।
मैले पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ है बहिनी, छाता पनि ल्याइन।
म्याडमजी यहाँनिर के गरेर बसिरहेको छ यहाँ हेर्नु ल है, हाम्रो एकदमै दामी देखियो।
आज बिचरा तर दिनको है।
हामी चाहिँ भिडियो पनि एकदम बनाइहालेको छु, रिल्समा पनि भिजिट गरिदिनुहोस् होला हजुरहरू हो। रोशनी गुरुङमा छ। अनि फेसबुक ला ऊ बच्चा गएको गएको छ यहाँनिर। ए कसको बच्चा हो कुनि? ए यो ए पुरा भागेको अघि पछाको पछाको छ। ए टोक्छ है। ए कसको बच्चा हो कुनि? ए टोक्यो भने त अहिले फेरि बिना बित्थामा होइन। सफा स्याहार पुगेको रहेछ हौ, सफा स्याहार पुगेको रहेछ
के को
बच्चाले नि, झन्डै टोकेको जस्तो पनि फिल भयो नि हौ। हावामा उयो हुन्छ नि है।
मेरो
जान हौ यो पुरा पछ्यायो हेर्नु त है अनजुला दी।
अन्त ऊ बहिनी पनि आउँदैन त लिनु।
वेदर भन्दा चाहिँ एकदम दामी भयो। लाली साग के बिना उयो हेर्नु नै
पटपट
होइन, छिप्पिएन होला, छिपेको छैन होला है।
के दामी है।
आमामामा लाली साग हेर्नु नै साथी हो।
बहिनीले यहाँनिर अहिले मासु मेरो बानीमा बज्यो भिडियो मलाई पुरा आफूलाई मन परेको भन न।
हेर्नु भयो है, लक्ष्मी कहाँ गयो भनेर वाक्कै लागेर यहाँ बसिरहेको छ।
एकपट्टि
रिल्स बनाएको बनाएको, फोटो खिचेको खिचेको, हामी चाहिँ पर्खिबसेको छ।
यहाँतिर उयो नखाने क्या हामी त अब।
वाउ, यहाँ नै साथी हो वेदर चाहिँ यस्तो भइरहेको छ नि।
मेरो गाउँ चाहिँ उयो देख्दैछ नि बहिनी, जुन तिमीले देखे खिच्यो नि फोटो, घर चाहिँ देख्दैन, त्यसको अलिकति मुनि मात्रै हाम्रो।
खोइ जुम गरेर देखाइदिन्छु, जुम। यो हो नि त, यो डाक बङ्गला कि यही हो।
यो चाहिँ हाम्रो गाउँ, मेरो हाम्रो एउटै गाउँ भने पनि हुन्छ, त्यहाँदेखिको तलसम्म छ न।
यो गाउँ चाहिँ तपाईँको है, यो होइन, यो मैले देखाइराखिदिएको।
हाम्रो गाउँ।
ऊ हेर्नु तपाईँको जुम गरेर माइत गाउँ देखाइदिँदैछु।
कुन चाहिँ? जुन यता आउनु त्यही टाढोसम्म है।
कति टाढोमा चाहिँ होला यी अन्जुला दिदीको माइत गाउँ, अन्जुला दिदीको माइत गाउँ। यहाँ हेर्नु आजको अजयको गाडीले जानु जाउँ। लक्ष्मी जाँदैन, लु एकछिन चढौँ।
एकछिन है।
यहाँ अजय
गाडी छैन, छनु चाहिँ छ तर अहिले जाँदैन भने नि त।
कहाँ गयो लक्ष्मी?
जानु गयो होस्।
ए लक्ष्मी जाँदैन। यहाँ चाहिँ रोजी दिदी पनि रहेछ।
बाबाले भन्छ धान रह्यो गाडीमै जा माथिसम्म भन्दैछ नि त कि।
मेरो राजा बेटा बम बम जाने, ऊ बाबा पनि यहाँ। हजुर बम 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 आइज, के भयो आइज।
जान्छौ त्यसलाई दाँत दुखेर हेर न सता।
ॐ चन्दनं वदते पवित्रं पापनाशनम् आपदहर्ति नित्यं लक्ष्मीर्वैषदो सदा मन्त्रार्था सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रूणां बुद्धिनाश सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तवः सर्वबाधा प्रशमनं त्रैलोक्यस्य कुलेश्वरी। ॐ चन्दनं वदते आयु पवित्रं पापनाशनम् आपदहर्ति नित्यं लक्ष्मीर्वैषदो सर्वदा मन्त्रार्था सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तवः। जयनत्तो बलिराजा दान इन्द्रो महाबल ते त्वां प्रतिपद्मामि रक्षमाचल महाचलः सर्वबाधा प्रशमनं त्रैलोक्यस्य कुलेश्वरी एवमेव कार्यमष्टतैर्विनाशनम्।
कहिले बिहा छ बा?
मामाहरूको उयो छैन नि त है, यति तारिक बिहा छ भनेर त थाहा भएन नि त है तपाईँहरूको पनि। त्यो थाहा भएको भए त हुन्थ्यो नि।
यो मेरो ब्याग देखेर यो भुल्ले भुकेको हेर्नु नि, आम्मै हेर त बेहोरा ऊ होइन ऊ यो मेरो ब्याग हेर्दै डरले ऊ कि के हो, के जस्तो लाग्यो, के जस्तो लागेर ब्याग हेर्दै भुकेको। ल ल हेर्नु न यो के भएको यो? ल ल ल ल के चाहिँ गर्दो रहेछ है। ब्याग देखेर हेर न, त्यो मेरो ब्याग मेरो हो त्यो। के भएको यो ब्यागमा पनि के छ र? यी प्रसाद, यो मेरो दुध ल्याइदिने, यी भाँडाहरू दुधहरू ल्याइदिने।
ए आज म यहाँ एकछिन बस्छु, खुट्टा पुरै दुखेको
ल है मेरो माइत घर आइपुग्यो। घर मात्रै ल यत्तिकै छ है, पर छ नु। म हेर्नु अन्जुला दी कस्तो सजिलो आयो त्यहाँबाट। म अचम्म लाग्यो हेर्नु है, तपाईँहरू भिरपार खान चढ्छ। आशिका दिदी ए के अरे सबिना दिदी पनि कमानमा भिरखार, तपाईँ पनि भिरखार खान्छ, तर म कहीँ भिडभाड गरेर चढ्दिनँ र पनि म मजाले यसरी आरामले।
मजाले चढ्यो तर तिमीले त्यसै घाँस काटिदिन्छौ अन्जुला दिदी, म पनि भनेको त त्यसो होइन।
हेर्नु साथी हो, अचम्मै लाग्यो साँच्ची होला। ल अचम्मै लाग्यो तपाईँहरूलाई नि, यहाँबाट यहाँ आउनु सकेन भन्दा अचम्मै लाग्यो। म चाहिँ लु साँच्ची भनेको हाँस। लु म आएर देखाइदिन्छु नि त। लु
कि हाम्रो यो रोशनी बहिनी चाहिँ कि यस्तो डरलाग्दो ऊ हेर, ए होइन तिम्रो टाङ लामो रहेछ, हामीभन्दा अग्लो होला त्यस्तो लाग्यो।
खुट्टा लामो
हामीभन्दा अलिक अग्लै छ नि त, खुट्टा लामै रहेछ, ऊ हो लामो रहेछ, हाम्रो त अलिक छोटै हो, ऊभन्दा त अलिक होचै छ नि त।
होइन हौ, छोटो लामोको होइन कि, अचम्म लाग्यो नि त।
होइन
तपाईँहरू भिड खाड चढ्ने मान्छे यहाँबाट हाम फाल्नु सकेन भने अचम्म लाग्यो।
तर होइन अलिक फाँकै छ नि त बहिनी, भिड खाएमा त अलिकति भए पनि उयो हुन्छ नि त।
हेर्नु न आमा, यहाँबाट चढ्नु सकेन भन्छ यहाँबाट हो।
जग्गाहरू हुन्छ नि त।
म त यी अचम्मै लाग्यो। ल
सक्दैन नि।
उफ, म त पुरा हाँस उठ्यो तपाईँहरू देखेर।
टाङ पुगेन।
मैले चाहिँ चढ्नु किन भनेको भन्दा चाहिँ नि यहाँ मेरो फोटो खिच्दै भन्नुको लागि क्या, सिन राम्रो देखिन्छ नि त। यहाँ अङ्कलको घर छतमाथि हो नि त, सक्दैन अरे दुईजनाले। अन्त अब के गर्नु, नखिचे पनि भयो नि फोटो। उफ, यत्तिकै चढ्नु सकेन यहाँ। आमा पनि यहाँ हुनुहुन्छ अरे। ल
अर्को गाई पनि है अनि लगिहाल्यो नि अहिले मामाले लग्नु।
हामी चाहिँ आइपुग्यो माइत घर। यहाँ बडे आमाले काम गर्दैछ हौ। चुला लिप्दैछ ऊ। अञ्जली दिदी बात मारेको बात बडे आमालाई कमानको फ्रेन्ड पाएछ हौ।
यता कमर कि यता स्कुलको कहाँ है?
यहाँ दुध हेर्नु होला। यहाँ म त यो पाउँदिनँ, आज दुध सम्झेको थिएँ पाएँ हो साँच्ची नि। यहाँ राख्दैन होला भनेर सम्झेको त।
आमाको त मन होइन कहाँ छुट्टिन्छ, आमा बाउको मन बडा आमाको मन सँगै हुर्केको मन त कहाँ।
यहाँ हेर्नु तपाईँको कपालमा उयो पलाएछ, देखाउनु न बडा। यो घोप्टो पर्नु न, तपाईँको उयो पलाएको जस्तो भएछ, के भन्नु त, घोप्टो पर्नु न हौ। यो के भन्छ, सेतो उयो पलाउँछ नि तुसारो, सेतो उयो कालो लगाउनु नि हौ,
तुसार त होइन है। कुनले भन्छ
कालो लगाउनु। यहाँ नै अर्ग्यानिक सब्जी बिटाको
मोहिनी बिटा त 20 रुपियाँ अरे, हेर्नुहोस् है अर्कोले साथी हो,
20 रुपियाँ बिटा
ए यत्रो 20 रुपियाँ दिनुहुन्छ नि,
को कोलाई खानुहुन्छ आउनुहोस् है, मगाउनुहोस् है, तितिनी जग्गामा पाइन्छ यो सब्जी चाहिँ।
पाइन्छ सब्जी। यहाँ एक बिटा, यहाँ एक बिटा,
मजा त मजा हो, तर जग्गाको नाम चाहिँ तितिनी हो, आउनुहोस् है।
यहाँ कसरी बिटा।
यत्रो 20 रुपियाँ।
5-10
हामी चाहिँ गएको माइत घरबाट सब्जी चेपै हिँड्यो। यहाँ हेर्नु है,
आमाले पर्खिरहेको होला मुन्टा बिचराले। बहिनीको त म के पो माइत नजिक छ र त सब्जीहरू पुरा पाउँछ यसरी कि हो।
माइत नजिक हुनुको फाइदा यो छ साथी हो,
ए के को एउटा मात्रै फाइदा, हरेक कुरा फाइदा हुन्छ बहिनी। तर हामी चाहिँ अत्तालिँदै टाढोमा हाम फाल्यो हो, माइत हुनु चाहिँ हरेक चिजमा फाइदा लाग्छ।
इस्कुस खोर्सानी सबै यहीँ आउनुपर्छ।
म चाहिँ यति चाहिँ थाहा छ कि। अन्त मलाई पनि यसो साथीभाइको माइतहरू नजिक, अरूहरूको माइतहरू नजिक हुँदा मेरो पनि हुनु नि भनेर। अहिले हेर्नु त हामी आमा भेट्नु जान्छु भन्दा पनि पाउँदैन, किनभने त आफ्नो स्थिति त्यस्तै, के मिलाउँदा के नमिलाउँदा ठिकै हुन्छ हो।
ठिकै हुन्छ है,
अनि त्यस्तो है बहिनी, खुसी लाग्छ। जो नजिक बिहा हुन्छ नि त्यसले दुःखमा चाहिँ कहिले कदापि नगर्नुहोस् है साथीभाइ हो,
दुःख पनि पाउँछ सुख पनि पाउँछ हौ नजिक हुनेले।
पाउँदैन पाउँछ। माइतलाई हेर्नुहोस् है, ढल्केको कुरा ठुल्ठुलो पर्छ त्यो चाहिँ।
यहाँ हो सबिनाको दिदीको झन् उयसमै हो, आँगनमा उसको।
आँगनमा छ तर के गर्नु, मेरो त भाग्य फुटेको छ।
भालेका फुटेको हो कि यहाँ मेरो चप्पल पो चुट्यो त। अरे बट्टो त।
पल्ट्यो नि
ए हजुर दिदी हेर्नु न भाइ लाग्दो मालिस गर्दै।
होइन, पल्टेको जस्तो भयो नि त, भयो भयो नि त।
भयो दिदी, मालिस धरी पनि गरिदिन्छु मलाई दिदीले त।
म बोक्छु यो हुन्छ लु, तँ बोक्नु सक्दैन, यो झुन्डाउनु मलाई सक्दैन।
आया दिनु त्यो यत्तिको हुनु पऱ्यो है ल,
बिचरा बाबालाई कति माया लाग्छ, म त माया लाग्छ त।
यत्तिको हुनु पऱ्यो। यहाँ हेर्नु ल अन्जुला दिदीले
लु सबै बोकिदिनु, सबै गरिदिनु, के को सबै बोकिदिनु, सबै भने के लु खुट्टा उयो भएर पो त मल्केन बटरेर त।
तर यहाँ राम्रो छ बट्टारिन। यो चप्पल के हुन्छ हौ यसरी क्या हौ?
मेरो अर्को चप्पल त्यस्तै त हुन्छ भने त।
तिम्रो पनि त देखाउ न खुट्टा पिल्सिरहेछ उसको झन्।
कस्तो बिजोग भइरहेको छु।
आयो 5:30 भयो, ए 5:15 भएछ साथी हो, 5:15 भएछ।
हामी चाहिँ स्कुल आइपुगे साथी हो। यहाँ हेर्नु है, अघि बिहान त कति गाडीहरू बाइक स्कुटी थियो यहाँ ड्याम्मै हो। अहिले सानसुन भएछ हेर्नु ल, सबै गएछ। हेर्नु त अहिले केही छैन। यो गाउँकै गाडी हो दुइटा, यो पनि घरकै गाडीहरू हो। सुनसान। आजको भिडियो के कस्तो लाग्यो साथी हो हेरिदिनु होला है, कमेन्ट गरिदिनुहोस् होला है। आज चाहिँ एकदमै बिजी, बिहान हिँडेकोदेखि घरमा एकछिन बसेको छैन हो, हिँडेको हिँडेको कोही बेला त्यस्तै हुन्छ हो। हेर्नु न कस्तो गरमले, त्यही माथि टिकाहरू लगाएर कस्तो बेहालत भयो। हिँडेरै आएँ, हिँडेरै गएँ। आजको भिडियो यही अन्त गर्न चाहन्छु। बाई बाई साथी हो, फेरि नेक्स्ट भिडियोमा जोड्नेछु।